बेलबास बेथरी पर्यटन मार्ग पश्चिम क्षेत्रबाट लुम्बिनी आउने पर्यटकलाई सिधै बुटवलबाट बुद्ध जन्मस्थल लैजान र ल्याउन आर्थिक वर्ष 2072-73मा सुरु भएको थियो। संघीय सरकारले 2 अर्ब 80 करोड रुपैयाँको लागतमा सुरु गरेको पर्यटन मार्ग 2075 सालमा लुम्बिनी प्रदेश सरकारलाई सुम्पिएको थियो। तर संघले बजेट सुनिश्चितता नगरेको भन्दै प्रदेश सरकारले अपनत्व लिएन। यसले 21 किलोमिटर लम्बाइको पर्यटन मार्गमध्ये 8 किलोमिटर क्षेत्र अलपत्र परेको थियो। लुम्बिनीको पर्यटनका लागि लाइफलाइन मानिएको यो मार्ग बजेट अभावले अलपत्र परेको थियो। यसपटक संघीय सरकारले 18 करोड रुपैयाँ बजेट सुनिश्चितता गरिदिएपछि अलपत्र बेलबास बेथरी पर्यटन मार्गको काम अघि बढ्ने भएको छ।
तत्कालीन अवस्थामा संघीय सरकारबाट लुम्बिनी प्रदेशमा हस्तान्तरण भएका आयोजना लगभग हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 10-11 योजना बाँकी छन्। त्यसको लागि चाहिँ समग्रमा चाहिँ 18 करोड रुपियाँ चाहिँ माग भएर गएको थियो।
बुटवलको बेलबासबाट बेथरी हुँदै लुम्बिनी जोड्ने यो मार्ग 3 खण्डमा निर्माण गर्न दिइएको थियो। 2 खण्ड सकिँदा अहिलेसम्म 85% निर्माण सकिएको छ। तर वज्रगुरु कान्छाराम जेबीले ठेक्का लिएको बुटवल बेतानी 8.5 किलोमिटर क्षेत्र अलपत्र छ। भत्किएको सडकमा हिउँदभर धुलो उठ्छ भने वर्षातका बेलामा हिलाम्मे हुन्छ। खाल्डाखुल्टीले दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। संघीय सरकारले बजेट सुनिश्चितता गरेपछि अलपत्र सडक बन्ने खबर पाएका स्थानीय भने सडक बन्नेमा ढुक्क छैनन्। चुनावी नारा पो हो कि भन्ने उनीहरूको आशंका छ।
बनाउन भनेर लागेको चाहिँ 10 वर्षदेखि माथि भइसक्यो। अहिले चाहिँ यो चुनावको मुखमा आएर ल यति बजेट पार्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ भनेर यो चुनावको लागि चाहिँ नि हो कि जस्तो लाग्छ।
पानी पर्दा हिलो हुन्छ, धुलो बढी भयो, अब यो बाटो कहिले बन्ने हो, धेरै वर्ष भइसक्यो।
बेलबास बेथरी पर्यटन मार्गको लागत बढेर अहिले करिब 3 अर्ब 50 करोड पुगेको छ। बुटवलबाट पर्यटन मार्ग हुँदै लुम्बिनी जाँदा पर्यटकलाई झण्डै 10 किलोमिटर सडक दूरी छोटिन्छ। बीचमा डुङ्गा सैर गर्ने नहर र त्यसको दुई साइडमा 4-4 लेनको सडकमा पर्यटन गुडाउने योजनासहित यो पर्यटन मार्ग निर्माण सुरु भएको थियो। लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका अनुसार यी सबै संरचना बनाउन झण्डै 1 अर्ब रुपैयाँ आवश्यक पर्छ। संघले दिएको 18 करोड रुपैयाँले अलपत्र मार्ग मात्रै अगाडि बढ्नेछ, तर सकिने कहिले कसरी हो अझै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।